स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो एशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलासदमुक्तावले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री हरे नमः। 25 अध्याय त। सम्पूर्ण धार्मिक दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानल। यो च्यानलबाट नियमित रूपमा श्री स्वस्थानी व्रतकथामा आधारित कथा प्रसारण भइरहेको छ। यस च्यानलले विभिन्न कार्यक्रमहरू, समसामयिक गतिविधिहरू प्रसारण गरिरहेको छ। यो च्यानललाई माया गरिदिनु होला, सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सम्पूर्ण दर्शकवृन्दहरूलाई म आज नियमित रूपमा जस्तै आज अध्याय 25 श्रवण गराउन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला। नमस्कार, धन्यवाद। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्नलाई राखेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउला कि भनी हात्ती नजिक गई अघि पछि हिँड्न लागिन्। नवराज ब्राह्मण पनि पुगेर पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मण नजिकमा पुगी फुलको माला गलामा लगाइदिए, सुवर्णका कलशले अभिषेक गरे। त्योदेखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौला यस देशमा क्षेत्रीय कोही छैनन् र यस्तो ब्राह्मणलाई अभिषेक गरे भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले भयो। बिना नारायणको अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन। चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भ स्थलमा राखी दरबारमा लिई गयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्ट मङ्गल गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्लाई, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्छन्, हे मन्त्री गुरु पुरोहित हो, बिना मेरी महतारीले नदीहरूको अभिषेक कसो गरी ल्याउँ? चन्द्रवती नगरको छेउमा सहरमा बाहिर एक खरले तुल्याएको खरको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकीमा बसे। नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रवती नगरमा गए र गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भई उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुभयो र आएँ भनी यो वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरी चाँडो हिँड्न बस भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र पहिले डोरीमा बसी लावण्य देशमा गइन्। चन्द्रवती नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केश फुस्केको, कसैको पटुकाको छेउ फुस्केको, कसैको छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरले हतपताइकन निस्के। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्छन्, हे स्त्री, जति भए हुँदै पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन् र आज महारानी भइन्। महतारीलाई पालकीमा बसी गइन् अनि आफूमा बोल्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथले गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरको कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनका सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीता वाद्य गर्दै फौज समेत लिई दरबार जाँदा भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरे नमः। सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सप्तशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री हरे नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः।